Call Kantipur. Call Kantipur.
So guys, welcome again. This is Call Kantipur and this is me, Neelam Chand, this Wednesday as well, giving you guys company and yes, expecting calls and expecting a wonderful time together. यो साँझमा यहाँको कल अनि यहाँको साथको अपेक्षा गर्दै हामी लाइभ आइसकेका छौँ लिएर तपाईँहरूकै favourite TV show Call Kantipur, Kantipur TV 80 मार्फत अनि हाम्रो फेसबुक पेजमा पनि हामी अहिलेको समयमा प्रत्यक्ष प्रसारणमा छौँ। सो साँझको यो समयमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। त्यो विषयवस्तु कहिलेकाहीँ कुनै अवसरसँग जोडिएको हुन्छ, कहिलेकाहीँ कुनै सूचनासँग जोडिएको हुन्छ, कहिले कुनै घटनासँग जोडिएको हुन्छ, कहिलेकाहीँ कुनै पनि कुरासँग नजोडिकन हामी नितान्त एकदमै आफ्नै एउटा तरिकाले एउटा हामीले विषयवस्तु लिएर आइरहेका हुन्छौँ, जसमा तपाईँहरूले हामीलाई कल गर्दै आफ्नो प्रतिक्रिया, आफ्नो धारणाहरू व्यक्त गर्ने गर्नुहुन्छ। अनि हाम्रो फेसबुक पेज जता हामी अहिलेको समयमा लाइभ छौँ, त्यहाँ पनि तपाईँहरूले कमेन्ट सेक्सनमा गएर आफ्नो धारणाहरू व्यक्त गर्ने गर्नुभएको हुन्छ। अनि जुन कमेन्टहरू हामी, मेसेजेसहरू हामी सेकेन्ड ब्रेकपछि पढ्ने गर्दै आइरहेका छौँ। सो आज पनि विशेष दिन रहेको छ, माघ 16 गते आज शहीद दिवस अनि आज सार्वजनिक बिदा रहेको छ। सो यस वर्षको यो शहीद दिवसमा होइन, म चाहिँ के भन्छु भन्दाखेरि यहाँ सम्पूर्णलाई सम्झना भन्छु होइन, हामी सम्पूर्णलाई शुभकामना भन्दा पनि सम्झना, किन भन्दाखेरि जुन उद्देश्य अनि जुन कारणले गर्दा उहाँहरूले आफ्नो ज्यान आफ्नो देशको लागि दिनुभयो, त्यो उद्देश्य अनि उहाँहरूको जुन पर्पस रहेको थियो त्यो पर्पस फुलफिल भइरहेको छ कि छैन भन्ने कुरा हामीले सम्झिनु एकदमै आवश्यक छ। Specially the ones who are on the higher level होइन, जुन गभर्निङ अथोरिटीमा हुनुहुन्छ, जुन लिडरसिप अथोरिटीमा हुनुहुन्छ, जुन पोजिसनमा अहिले देशको उहाँहरू हुनुहुन्छ, त्यो पोजिसनमा उहाँ पुग्नको लागि होइन, नेपालको समय कालमा विभिन्न समयमा जति पनि परिवर्तनहरू आए, त्यो परिवर्तन ल्याउनको लागि जति पनि व्यक्तिहरूले देशको लागि आफ्नो ज्यान गुमाउनु भयो होइन, उहाँहरूको एउटा उद्देश्य रहेको थियो आफ्नो देशमा ल्याउने सकारात्मक परिवर्तन त नम्बर वान उहाँहरूको उद्देश्य नै थियो। तर त्यो उहाँहरूको उद्देश्य अहिलेको समयमा जुन पनि व्यक्तिहरू अहिले हाम्रो लिडरसिप पोजिसनमा हुनुहुन्छ होइन, उहाँहरूले त्यो फुलफिल गर्न सफल हुनुभएको छ कि छैन भन्ने कुरा हामीले सम्झन एकदमै आवश्यक छ। आशा गर्छु कि जति पनि व्यक्तित्वहरू अहिले त्यो हायर लिडरसिप पोजिसनमा हुनुहुन्छ उहाँहरूले त्यो कुरा सम्झिनुहुन्छ भनेर। सम्पूर्ण शहीदहरूको सम्झनामा आज जुनको दिन जुन तोकिएको छ, सो उहाँहरूको योगदान हामीले, उहाँको त्याग हामीहरूले सदैव सम्झिनुपर्छ। अनि जुन उहाँहरूको पर्पस उद्देश्य थियो सम्झिने मात्र होइन, त्यसलाई चाहिँ हामीले रियालिटीमा पनि परिणत गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो फेरि पनि यहाँ सम्पूर्णलाई शहीद दिवसको धेरै धेरै सम्झना भनेर भन्न चाहन्छु। सो आज अब शहीद भनिसकेपछि पहिलो कुरा हामीले त्यागकै कुरा पाउँछौँ होइन। सो उहाँले आफ्नो जीवन नभनिकन, आफ्नो परिवार नभनिकन उहाँले देशको लागि जुन त्याग गर्नुभएको छ, जुन आफ्नो ज्यान जस्तो कुराको त्याग होइन। सो जीवनमा हामीले धेरै कुराको त्याग त गरिरहेका हुन्छौँ, तर आफ्नो ज्यान नै त्याग्न सक्नु भनेको त्यो हिम्मत भएको हुनाले उहाँहरूलाई हामीले शहीदको जुन उपमा दिएका छौँ, त्यसलाई हामीले हरेक वर्ष माघ 16मा सम्झिने गर्ने गरेका छौँ। सो आशा गर्छौँ आज पनि सम्झिँदै उहाँहरूको जुन उद्देश्य रहेको थियो त्यो उद्देश्यमा फेरि पनि लागि पर्ने उहाँ सम्पूर्णले बाचा गर्नुभएको छ। सम्पूर्ण हाम्रा नेताज्यूहरूले होइन, जति पनि अब हाम्रो लिडर्सहरू हुनुहुन्छ उहाँहरूले स्पेसली उहाँहरूलाई चाहिँ यो अनुरोध गरेका छौँ हामीले होइन। सो आज यही सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ होइन। सो अहिलेको समयमा अब तपाईँले अहिले जुन हाम्रो लाइफस्टाइल रहेको छ, जुन अहिले मान्छेको बानी बेहोरा रहेको छ, जुन प्रकारको हामी मान्छे बन्दै गइरहेका छौँ होइन, जुन समय अनुसारको जुन परिवर्तन हामीमा आइरहेको छ, तपाईँको अनुसार हामी मानवले आफ्नो व्यक्तित्वबाट एउटा कुन चाहिँ बानी बेहोराको त्याग गर्नुपर्ने छ जस्तो लाग्छ मलाई? त्यसलाई कम्प्लिटली निकाल्ने होइन आफ्नो जीवनबाट, त्यसलाई त्याग आजदेखि यो म गर्दै गर्दिनँ, यो मेरो लाइफबाट हट्यो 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 भन्ने जुन प्रकारले एउटा तपाईँहरूले निश्चय गर्नुहुन्छ, त्यो कुन चाहिँ एउटा त्यस्तो बानी बेहोराको त्याग गर्नु पर्ला जस्तो लाग्छ तपाईँ, जुन चाहिँ तपाईँले त्यो कुरा फर्केर आफ्नो जीवनमा नआउन दिने कुन चाहिँ त्यस्तो एउटा बानी बेहोरा छ जुन हामी मानवले गर्नै पर्ने आवश्यक छ जस्तो लाग्छ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दाखेरि मलाई के लाग्छ, समयसँगै पुस्ता परिवर्तन भएसँगै पुस्ता अगाडि बढ्दै गर्दा होइन मान्छेको बानी बेहोरामा पनि धेरै परिवर्तन आइसकेको छ होइन। अब इक्जाम्पल म दिन्छु बच्चाहरूको होइन, सानो सानो नानीहरूको। अहिले अब कतिजनाले यो कुराकानी पनि गर्नुहुन्छ, अहिलेको नानीहरूको जति पनि हामी क्रियाकलापहरू देख्छौँ, बानी बेहोराहरू, ए अँ यो उमेरमा त म यस्तो गर्थेँ, म सिगान चुहाउँदै हिँड्थेँ, म हुन्छ नि पुरा जिउभरि माटै माटो लगाएर हिँडिरह हुन्थेँ, खेलिरह हुन्थेँ भनेर भन्ने गर्छौँ होइन। सो यस्तै धेरै परिवर्तन आइसकेको छ मान्छेको बानी बेहोरामा पनि समयसँगै। सो अहिलेको समयकालमा होइन जुन जे जस्ता बानी बेहोराहरू तपाईँले मान्छेहरूको देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ, कुन चाहिँ एउटा यस्तो बानी बेहोरा हामी सम्पूर्ण मानवले त्यसको त्याग गर्नै पर्ने आवश्यक छ, त्यो एउटा स्पेसिफिक बानी बेहोराले नकारात्मक असर पारिरहेको छ जस्तो लाग्छ तपाईँलाई, हामी त्यसको विषयमा कुराकानी गरौँ आज। So guys, with that note हाम्रो ओपनिङ सङको बेला भइसकेको छ। You guys enjoy the song and be back.
Call Kantipur.
Alrighty guys, welcome back. So Call Kantipur it is this Wednesday evening. This is me, Neelam Chand. अनि यहाँहरूको दिनचर्या के कस्तो रह्यो अनि त्यसको साथसाथै आजको विषयवस्तुमा यहाँको धारणा व्यक्त गर्नको लागि, हामीसँग कुराकानी गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुनेछ। And our numbers are 5192002 and 5192003. So हाम्रो दुईवटा नम्बर्सहरू रहेका छन्। सो तपाईँहरूले दुईवटा नम्बर्सहरूमध्ये कुनै पनि नम्बर डायल गर्दै हामीलाई कल गर्नुहोस् भन्दै आजको हाम्रो पहिलो कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार हजुर, नमस्कार। अनि हजुरलाई साथमा स्वागत भन्न चाहन्छु। अनि हाम्रो एमसिआरको सर, त्यस्तै क्यामेरा पर्सनलाई धेरै धेरै शुभकामना। अनि आज शहीद दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। रूपै राम्रो हजुरको ओठै छ, कति राम्रो सजाइराखौँ जस्तो मनमा के।
हजुर
रूपै राम्रो हजुरको ओठै छ राम्रो, मनमा सजाइराखौँ जस्तो, यसो हेर्दा नजिक हजुरको नजिक आउँदा लजाइराखौँ जस्तो, मुहारै छ झलमल्ल अँधेरी रातको उज्यालो जुन जस्तो, मुहारै छ झलमल्ल अँधेरी रातको जुन जस्तो, हजुरको बोली त बिर्सिनै नसक्ने, खै के होला कस्तो कस्तो, खै के होला कस्तो कस्तो। नमस्कार,
नमस्ते दिपिकाजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद
अनि त्यो सायरीको लागि पनि धेरै धेरै धन्यवाद होइन। सो यहाँको होइन जुन यो लुकेको प्रतिभा भन्छु म चाहिँ होइन, जुन आजको दिनमा हामीले होइन समय समयमा त्यसको होइन केही भाग हामीले पनि अनुभव गर्न पाइरहेका छौँ, रमाइलो लाग्छ जुन तरिकाले तपाईँ प्रस्तुत हुने गर्नुहुन्छ है।
हजुर, धन्यवाद हजुरलाई। हजुर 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 हजुर
So thank you so much. अनि आज शहीद दिवस रहेको छ है। सो एउटा इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि दिपिकाजी होइन, पोहोर साल चाहिँ शहीद दिवसको दिनमा सार्वजनिक बिदा दिएको थिएन, यस वर्ष चाहिँ दिएको छ कि।
हजुर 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 हो
त्यही त अब हाम्रो देशमा यस्तो यस्तो कुराहरू कहानीहरू भइरहेको हुन्छन् है। सो अब शहीद दिवस भनेपछि, शहीद भनेपछि हामीले त्यागको कुरा सम्झिन्छौँ होइन, जुन उहाँले होइन कुनै अब एउटा पर्पसको लागि, एउटा उद्देश्यको लागि उहाँहरूले चाहिँ अब आफ्नो जीवन जस्तो अमूल्य कुरा त्याग गरिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
सो अहिलेको समयमा समय परिवर्तनसँगै मान्छेको बानी बेहोरामा पनि बोलीचालीमा पनि परिवर्तन आएको छ जस्तो लाग्छ मलाई। के लाग्छ तपाईँलाई?
हजुर एकदमै आएको छ। हरेक व्यक्ति व्यक्तिमा फरक सोच, फरक विचार होइन, फरक हाउभाउ अथवा फरक सानो ठुलोलाई अब सम्मान गर्ने, माया गर्ने तरिका बोली वचनमा हरेकमा फरक छ होइन।
हजुर।
तर आज शहीद दिवस, शहीदहरूलाई सम्मान गर्नुपर्छ, बिदा दिएको राम्रो हो। अब प्राइभेटहरू त धेरै बिदाहरू पनि छैन, सरकारी मात्रै बिदा हो होइन। र दिएको भए चाहिँ प्राइभेटले पनि त बिदा पाउनुपर्छ नि।
हजुर।
अब शहीद भन्ने सानोतिनो सानो कुरा केही होइन, शहीद मरेर गयो सिद्धियो त्यो होइन। शहीदलाई सम्मान गर्ने हो भने आज एक दिन बिदा दिएर मात्रै हुँदैन, तर शहीदलाई सम्मान गर्नको लागि चाहिँ जुन बेला शहीद हुनुभयो यो देशको लागि, यो देशलाई परिवर्तन गराउनको लागि होइन, उहाँहरू अब झुन्याइएर मारिएको भनेर हामीले अहिले सुन्छौँ होइन, हामीले देख्न त पाएनौँ। अब उहाँहरूलाई झुन्याएर मारेको है, रुखमा झुन्याएर मारेको, कोही कता लगेर गोली हानेर मारेको होइन। जो अब यो देशलाई परिवर्तन गर्नको लागि आन्दोलन गर्नुभएको थियो, उहाँलाई मारियो, यो गलत कुराहरू हो। तर शहीदलाई सम्मान गर्नको लागि चाहिँ पहिला त देशको विकास गर्नु पर्यो होइन।
हजुर।
त्यो शहीद आज एक दिन शहीद दिवसलाई बिदा दिएर माला लाएर शहीदको सपना शहीद कहिले पनि साकार हुँदैन। शहीदले के गर्न भन्न खोज्नु भएको थियो त्यो कुरालाई हामीले अब राजनीतिक दलहरूले सबै मिलेर फलो गऱ्यौँ भने चाहिँ शहीदको सपना पुरा हुन्छ। उहाँहरूको परिवार कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, त्यो बेला कस्तो विगत होइन, त्यो समयमा कस्तो बितिरहेको थियो होला होइन, त्यो सम्झिँदा अहिले हामीलाई डर लाग्छ। हामीले त अब भनौँ न हामी सानो सानै भए पनि त्यो आन्दोलनको बेलामा हामीले देख्यौँ, कतिपय भोग्यौँ। अहिले यस्तो सोसल मिडिया हरेक ठाउँमा नभए पनि हाम्रा कान्तिपुर टेलिभिजनहरू थिए होइन, एफएम रेडियोहरू थिए, हामीले सुन्न हेर्न त पायौँ नि।
हजुर।
त्यो बेला हामीलाई सम्झिँदा आँसु आउँछ, ताकि अरूको त्यो न्युज हेर्दाखेरि भने उहाँहरू आफैलाई पर्दा कस्तो अवस्था भएको थियो होला, धरतीलाई आकाशले थिचेको जस्तो भएको थियो होला।
हजुर। त्यही त, पक्कै पनि हजुर, जुन उहाँहरूको उद्देश्यले उहाँहरूको जुन त्याग रहेको थियो होइन, सो हाम्रो शहीदहरूका होइन, नेपालको इतिहासको समयकालमा जति पनि परिवर्तनहरू आइरहेको बेला जति पनि व्यक्तिहरूले आफ्नो ज्यान दिनुभयो देशको लागि होइन, सो उहाँहरूको उद्देश्य के थियो भन्दाखेरि जनताको होइन इच्छा बमोजिमको देश होइन, जनताको हकहितको देश होइन, जुन अहिलेको समयमा सायद भइरहेको छ जस्तो चाहिँ हामीलाई लाग्दैन होइन।
तर हजुर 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 अहिले छ हजुर।
हजुर।
कस्तो छ भने अहिले हामी जनताले यसरी हाम्रो बोल्ने अब टेलिभिजनै थिएन होला, थिएन नि त उहाँहरूको पालामा। उहाँहरू त राणा शासनलाई अन्त्य गर्नको लागि लड्नु भएको भन्ने पढ्न पाइन्छ होइन, इतिहास भनेर होइन। अब यो हाम्रो पछि त राज्यलाई हटाउनको लागि आन्दोलन गर्दा त त्यस्तो धेरै भयो, राणाकालमा त धेरै कसरत गर्नु पर्यो नि त। अहिले बोल्ने पनि हामीलाई बोल्न पनि पाइने थिएन अरे, त्यस्तो अवस्थामा उहाँहरूले आफ्नो जीवन बलिदान दिनुभयो, दिनु पर्यो बाध्यताले उहाँहरूले होइन। तर उहाँहरूलाई म त के भन्छु भने शहीदको सपना साकार पार्नु छ भने शहीदले के भनेर लेखेर मर्नु भएको छ त्यो कुरालाई खोतल्नुहोस् होइन।
हजुर।
हरेक संरचनामा लेखिएको हुन्छ, इतिहासलाई पल्टाउनुहोस् अनि इतिहास अनुसार चाहिँ केही मात्रै भए पनि, सबै त नसकिएला होइन, केही मात्रै भए पनि हाम्रो राज्यले राज्यदेखि लिएर अब सदनदेखि लिएर सडकसम्म लागू गर्ने हो भने चाहिँ उहाँहरूको सपना साकार हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अब जति पनि हाम्रा शहीदहरू रहेका छन् होइन, नेपालको इतिहासको समयकालमा उहाँहरूको सबैजनाको एउटै उद्देश्य थियो आफ्नो ज्यान गुमाउनुको, देशको जनताको हकहितको कुराकानीहरू होइन।
हजुर
सो त्यो होस्, त्यो कुरा सबैजना हाम्रो जति पनि नेताज्यूहरू हुनुहुन्छ, जति पनि हाम्रो होइन लिडरसिप पोजिसनमा हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ बुझ्नु पऱ्यो।
हजुर हजुर
यहाँले भने जस्तै बिदा मात्रै दिएर उहाँहरूको उद्देश्य कुनै पनि तरिकाले फुलफिल चाहिँ हुँदैन, तर कामकाजमा त्यो कुराहरू देखिनु पर्यो है।
हजुर।
अनि अब हजुर हजुर
यस्तो शहीद त कति हुनुभयो, कति अब 17-18 हजार चाहिँ होइन, जुन पक्षले भयो नि हाम्रो नेपाली जनताहरू, नेपालको छोराहरू छोरीहरू होइन, आमा बुवा कतिको सिन्दुर पुछ्यो यो शहीद दिवसमा आज कुरा गर्नुपर्दा, कतिको काख रित्यो, कति टुहुरा भए होइन, कतिको घरबार विहीन भए, आगलागी भयो, दुई पछि सबै भए, नेपालकै जनताहरू भए।
हजुर
तर त्यो शहीद दिवस त कहिले के भयो हामीलाई पत्तै छैन होइन। धेरै मान्छे गुमाउनु पर्यो हामीले, यो राज्य यो जनताको शासन ल्याउनको लागि हामीले धेरै मान्छेको बलिदान दिएका छौँ होइन।
हजुर
त्यो गर्दाखेरि चाहिँ यो शहीद दिवस आइरहँदाखेरि खुसी भन्दा पनि मनमा धेरै पीडा हुन्छ मलाई चाहिँ एकदमै, किनभने मेरो आफ्नो आफन्त कोही पर्नु भएन, तर जनता, नेपाली जनता त मेरो आफ्नै हो नि, हजुर हाम्रो होइन र हो नि होइन।
हजुर हजुर
हजुर मेरै हुनुहुन्छ भने म हजुरकै हो, एउटा दिदीबहिनी हो भनेपछि उहाँहरू पनि हाम्रो नेपाली भूभागको चाहिँ हाम्रै आफन्त दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्थ्यो। तर त्यस्तो अवस्थामा रहेर त्यो बेलालाई चाहिँ खोतलिँदैन, त्यो बेलालाई हेरिँदैन होइन। तर पनि अब नहेरे नै ठिकै छ, तर यति मात्रै हो कि अब कति घरबार विहीन भएकाहरू चाहिँ त्यत्तिकै विहीनै हुनुभएको पनि देखिन्छ हामीले, तर त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने मनमा पीडा चाहिँ हुन्छ सिस्टर।
हजुर है। जसरी अब हाम्रा शहीदहरूले होइन देश र जनताको होइन हकहित अनि राम्रो भविष्यको लागि जुन आफ्नो जीवनको त्याग गर्नुभयो होइन, सो तपाईँलाई के लाग्छ अहिलेको समयमा हामी मानवहरूले कुन चाहिँ एउटा यस्तो बानी बेहोराको त्याग गर्नुपर्ने छ जसको चाहिँ नकारात्मक असर परिरहेको छ जस्तो लाग्छ मलाई?
हजुर हजुर।
कुन चाहिँ एउटा यस्तो बानी बेहोरा जुन हामी सम्पूर्ण मान्छेहरूले नै त्यसको त्याग गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई अहिलेको समयको कुराकानी गर्नुपर्दा?
अब मलाई त्यस्तो केही भन्न आउँदैन सिस्टर, होइन, भन्न जान्दिनँ।
किन भन्दाखेरि अघि पनि अब तपाईँले पनि भन्नु।
तर के भन्नु, मेरो तर्फबाट चाहिँ के भन्नुपर्छ भने मान्छेमा अहमता, घमण्ड, होइन, तेरो मेरो भन्ने बानी चाहिँ सुधार्नुपर्छ, होइन।
हजुर। ओके।
जो मैले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, म त पावरफुल छु, म त बलियो छु भनेर त्यो घमण्डलाई त्याग्नु पर्यो, सबैसँग मिल्न सक्नु पर्यो, होइन। अनि अब कतिले आफ्नो बलको घमण्ड लाउनुहुन्छ, कतिले चाहिँ मुडे छुट्टै खालको एउटा म त यस्तो हुँ, म त्यस्तो हुँ भन्ने घमण्ड हुन्छ भने कसैमा धन सम्पत्तिको घमण्ड हुन्छ, होइन।
हजुर।
तर पनि के छ भने जीवन हामी दुई दिनको पाहुना हो, धनले पनि बचाउँदैन हामीलाई, यति बचाउँछ कि जति दिन हामीले यो देशको पाहुना, यो धरतीको पाहुना आएको छौँ त्यो बेला बाँच्छ, त्यो बेलासम्म हामीले सकारात्मक सोच, सकारात्मक काम, सकारात्मक बोली, अरू सबैलाई सभ्य तरिकाले, नम्र तरिकाले बोल्ने बानी गऱ्यौँ र घमण्ड, त्याग, सम्पत्तिको तुजुकलाई हामीले त्याग्यौँ भनेर अरूसँग नम्र भएर बोल्ने जो खरो व्यवहार छ हाम्रो त्याग्नुपर्छ। अनि नराम्रो सोचाइदेखि गलत कुराहरू सबै त्याग्न सक्यौँ भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। यो समयमा हरेक कुरामा घमण्डै हुन्छ, राजनीतिमा छ, धनी मान्छेमा छ, एउटा बलियो मान्छेमा छ, होइन। एउटा भनौँ न, एउटा मदिरा खाएर मान्छे कति बलियो हुन्छ, अरू बेला चाहिँ लुर्क बोल्ने मान्छे त्यो खाएपछि अर्कालाई गाली गर्दै हिँड्छ, होइन।
हजुर। ओ हजुर।
त्यस्तो बानीहरू छोड्नु पर्यो, होइन। अनि एकदमै सभ्य भएर सबैसँग मिल्न सक्ने खालको क्षमतालाई उजागर गर्नु पर्यो, होइन। र घमण्डी जति, नकारात्मक जति सबै त्याग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हरेक ठाउँमा, सदनदेखि सडकसम्म भन्छु म चाहिँ।
है। सो पक्कै पनि दिपिकाजी एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर
अहमता भन्ने त्यो एउटा जुन हामीभित्र रहेको बानी हुन्छ त्यसको चाहिँ त्याग हामी सम्पूर्ण मानवले गर्नै पर्ने हुन्छ है।
हजुर हजुर हजुर
सो धेरै धेरै धन्यवाद कल गर्नुभयो, यहाँको भनाइहरू पनि राखिदिनु भयो।
हजुरहरूलाई पनि धन्यवाद। अनि विशेष त हाम्रो एमसेटको सरलाई धेरै धन्यवाद, किनकि आज शहीद दिवसको दिनमा यो कुरा गर्ने अवसर, अब शहीदहरूको केही भए पनि हामीले एउटा सकारात्मक बोल्ने अवसर पाएकोमा एकदम हजुरहरू सम्पूर्ण टिमपट्टि आभार व्यक्त गर्दै मन्जु थापाले नमस्कार, मेरो पनि त्यसैमा सहमति छ, सिस्टरलाई नमस्कार भनिदिनु, सम्पूर्ण टिमलाई नमस्कार भन्नुभएको छ, उहाँको तर्फबाट हजुरहरू सबैलाई नमस्कार है त।
मन्जुजीलाई पनि हाम्रो तर्फबाट है नमस्ते भनेर भन्न चाहन्छौँ है दिपिकाजी। सो हाम्रो नमस्ते पनि उहाँलाई सेयर गरिदिनुहोस्।
अहिले छुटेर गएँ, साथी पर्खाइमा हुनुहुन्छ होला। बाई बाई, नमस्कार।
धेरै धेरै धन्यवाद दिपिकाजी, thank you so much. So दिपिकाजी हुनुहुन्थ्यो होइन। सो उहाँको अनुसार चाहिँ अहिलेको समयमा होइन धेरै व्यक्तिमा हामीले होइन अहमता भन्ने त्यो भावनाको धेरै नै विकास भएको भेटेका छौँ। सो त्यो भावनाको चाहिँ हामीले त्याग गर्नुपर्छ जस्तो लाग्छ उहाँले भन्नुभएको छ होइन। सो अघि पनि मैले भने समयको परिवर्तनसँगै हामी मानवमा पनि हाम्रो बानी बेहोरामा पनि धेरै नै परिवर्तन आइसकेको छ। हामीले महसुस गर्ने कुरा, हामीले बुझ्ने तरिकाको कुराकानीहरू पनि होइन सम्पूर्ण एउटा त्यही कुराको बुझाइ आजको 10 वर्षभन्दा पहिले अर्कै तरिकाले हामीले बुझ्थ्यौँ भने त्यही कुराको बुझाइ अहिलेको समयमा हामी अर्कै तरिकाले राख्ने गरेका छौँ। यो भनेको समयको परिवर्तन हो। समयसँगै हामीले धेरै सिखहरू पाइरहेका हुन्छौँ, धेरै कुराको ज्ञान पाइरहेका हुन्छ। त्यसका साथसाथै धेरै कुराहरू जुन आजको दिनसम्म हामीलाई ठिक लागिरहेको छ भने मेबी अब आउँदो 5 वर्षमा त्यो बेठिक कुरा रहेछ, मैले चाहिँ ठिक सोचेर अगाडि हिँडिरहेको रहेछु भन्ने पनि त्यो परिवर्तन आउन सक्छ। सो समयको परिवर्तनसँगै हामीमा पनि धेरै परिवर्तन आउँछ। सो यो परिवर्तनको कुराकानी गर्ने हो भने हाम्रो बानी बेहोरामा पनि हाम्रो बुझाइमा पनि धेरै नै परिवर्तन आइसकेको छ। अहिलेको समयमा जुन प्रकारको एउटा मानव प्रवृत्ति भइरहेको छ, मान्छेको जुन एकअर्काप्रतिको व्यवहार रहेको छ, त्यो व्यवहार कुन चाहिँ व्यवहार, कुन चाहिँ भावना, कुन चाहिँ प्रवृत्तिको त्याग गर्नुपर्ने आवश्यकता महसुस हुन्छ तपाईँलाई, जसले गर्दा अहिलेको समयमा नकारात्मक असर पारिरहेको छ। सो आजको विषयवस्तु यही नै छ। जस्ट लाइक दिपिकाजी, तपाईँहरूले पनि हामीलाई कल गर्दै आजको विषयवस्तुमा आफ्नो धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ। For that just dial our numbers 5192002 and 5192003. And it's time for our first commercial and musical break. You guys enjoy the song and be back. Welcome back guys, this is Call Kantipur अनि बिहिबारको यो साँझमा तपाईँ सम्पूर्णलाई 5 बजेदेखि साथ दिइरहेको छु म निलम चन्दले। अनि त्यसैको तपाईँको कल अनि साथको पनि अपेक्षा गर्दै we just had wonderful conversation with दिपिकाजी। अनि आज एकदमै विशेष दिन रहेको छ, माघ 16 गते शहीद दिवस।
अनि आज सार्वजनिक बिदा पनि रहेको छ, तर एकदमै कस्तो अनौठो भनौँ न कुरा, इन्ट्रेस्टिङ भन्दा अनौठो कुरा, 2080 सालमा चाहिँ आजको दिनमा बिदा दिएको थिएन, यस वर्ष चाहिँ दिएको छ होइन। सो बिदा दिने बिदा मनाउने भन्दा पनि जुन उद्देश्य शहीदहरूको रहेको थियो, आफ्नो देशप्रति जुन माया, जुन देशभक्ति रहेको थियो, त्यो देशभक्ति र माया चाहिँ हामी सम्पूर्णले राखौँ। त्यसको लागि आफ्नो ज्यानै दिनुपर्छ, बलि ज्यानै गुमाउनुपर्छ भन्ने छैन। देशको हकहितको लागि हामीले कुनै पनि कुरा देशको हकहितको लागि सकारात्मक तरिकाले गर्न सक्यौँ, त्यो देशभक्तिको भावना राख्दै भनेपछि त्यही नै हो हामीले आफ्नो शहीदहरूलाई सम्मान दिन सक्ने एउटा तरिका। सो विथ that note हाम्रो आजको सेकेन्ड कलरलाई welcome गरिहालौँ। हेलो,
सर्वप्रथम शहीद दिवसको उपलक्ष्यमा शहीदप्रति हार्दिक श्रद्धाञ्जली तथा चिर शान्तिको कामना गर्दछु। नमस्कार बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
हजुर, सो विनोदजी, पहिलो कुरा त होइन, अब तपाईँ जतिखेर स्कुल कलेजमा हुनुहुन्थ्यो या जतिखेर तपाईँ आफ्नो कामकाजी दिनहरूमा हुनुहुन्थ्यो होइन, त्यतिखेर शहीद दिवसको दिनमा केही विशेष सेलिब्रेसनहरू हुने गर्दथ्यो काठमाडौँ भ्यालीभित्र स्पेसली, कि के थियो पहिलाको समयमा?
हजुर हजुर। मलाई यकिन त भएन बहिनी हजुर। हामीलाई शहीद दिवस फागुन 7 गते चाहिँ याद छ बहिनी मलाई। हामी टुँडिखेलमा लगिन्थ्यो स्कुलमा हुँदा। शहीद दिवसको दिन चाहिँ त्यस्तो चाहिँ अलिअलि मनाएको त सुनिन्थ्यो शहीदप्रति चाहिँ।
अब किन भन्दाखेरि अब सुन्धारामा शहीद गेट त बनाइएको छ होइन, सो अब त्यही भएको कारणले पनि अब केही विशेष कार्यक्रमहरू त्यो स्थानमा गरिन्थ्यो कि होइन त्यो समयमा।
हजुर हजुर
अब अहिलेको समयमा त हामीले देख्दैनौँ त्यस्तो। सो जुन समयमा तपाईँ आफ्नो कलेजमा हुनुहुन्थ्यो या आफ्नो कामकाजी दिनहरूमा, त्यो समयमा केही विशेष त्यस्तो कार्यक्रम हुने गर्थ्यो र?
हजुर। अब यो मैले सुन्नमा आए अनुसार बहिनी हजुर, अब जस्तो अब अहिले धेरै भन्दा पनि म चारजना शहीदको नाम लिन चाहन्छु अहिले। गङ्गालाल, धर्मभक्त, शुक्रराज शास्त्री र दशरथ चन्द, चारजना चाहिँ हामीले सुनेको हाम्रो कालमा चाहिँ।
हजुर हजुर
त्यो हुनाले यो चाहिँ 12 सालदेखि मनाउन थालिएको भन्ने सुन्न थाहा थियो, लागेको थियो मलाई बहिनी हजुर। यो चाहिँ ऊ चाहिँ शहीद दिवस मनाउने भनेर।
हजुर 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 हजुर
र जुन त्यो शहीद गेट बनाइयो होइन, त्यो शहीद गेटमा चाहिँ हामीले देख्दा शहीद दिवसको दिन चाहिँ माल्यार्पणको कार्यक्रम चाहिँ हुन्थ्यो बहिनी हजुर। जे होस् शाही सेनाका चाहिँ जवानहरूले र चाहिँ अरू प्रतिष्ठित व्यक्तिहरूबाट त्यहाँ चाहिँ एउटा कार्यक्रम चाहिँ गरिन्थ्यो, चाहिँ फुलमाला चाहिँ चढाएर हार्दिक श्रद्धाञ्जली अर्पण गरेको चाहिँ देखिन्थ्यो बहिनी हजुर। मैले देख्नु चाहिँ देखेको थिएँ त्यो बेलामा पटक पटक भनौँ हजुर।
हजुर हजुर हजुर। ए भनेपछि त्यसबाहेक खासै केही अरू विशेष कार्यक्रमहरू चाहिँ त्यस्तो खासै भएको याद छैन तपाईँलाई?
अरू चाहिँ मलाई त्यति याद छैन बहिनी हजुर। तर जे होस् त्यहाँ चाहिँ शहीद दिवसको दिन चाहिँ श्रद्धाञ्जली चाहिँ अर्पण गर्ने चाहिँ प्रथा चाहिँ थियो बहिनी हजुर।
हजुर, त्यो अहिले पनि गरिन्छ होइन, शहीद गेटमा होइन चारवटा त्यो मूर्तिहरूमा चाहिँ माला चाहिँ अर्पण गरिन्छ होइन।
हजुर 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 हजुर।
त्यसबाहेक खासै त्यस्तो विशेष कार्यक्रम भन्ने चाहिँ मलाई पनि थाहा छैन त्यसो हुने गर्छ कि भनेर।
छैन बहिनी हजुर। हजुर हजुर
अनि अब आज शहीद दिवसको दिन रहेको छ होइन, अब शहीदहरूले जुन उद्देश्यले आफ्नो ज्यानको बलिदान दिनुभयो, जुन त्याग गर्नुभयो आफ्नो देशको हकहितको लागि होइन, अनि अब त्यो भनेको एउटा विशुद्ध एउटा देशभक्तिको भावनाले उहाँले गर्नुभयो होइन।
हजुर हजुर
सो आफ्नो देशको लागि राम्रो होस्, जनताको लागि राम्रो होस् भनेर होइन।
हजुर हजुर हजुर
अब कसैले केही कुराको त्याग गर्नुहुन्छ, उहाँहरूले त आफ्नो जीवनै उहाँहरूले त्याग गर्नुभयो होइन।
हजुर हजुर
सो अब अहिले जति पनि हाम्रो होइन सत्तामा हुनुहुन्छ नेताज्यूहरू होइन, सो उहाँहरूले चाहिँ कुन चाहिँ एउटा यस्तो कुराको त्याग गर्नुपर्छ जसले गर्दा हाम्रो देशको हकहितमा काम हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर
सम्पूर्ण जति पनि सम्पूर्ण नेताहरूको कुराकानी गर्ने हो भने एउटा कुरा उहाँहरूले त्याग गर्नै पर्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन। अब कुनै पनि पार्टीको कुनै पनि नेता होस्, जोसुकै हाम्रो गभर्निङ अहिले पोजिसनमा हुनुहुन्छ होइन, कुन चाहिँ कुराको त्याग गर्नुपर्छ त्यो भयो भने चाहिँ हाम्रो देशको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। बहिनी हजुर, यसमा मलाई लोभ लालच गर्नु भएन, इमान्दारिताका साथ काम गर्नु पर्यो र चाहिँ इमान बेच्नु भएन भन्न चाहन्छु निलम बहिनी। म यो चाहिँ अहिले नेताहरूलाई चाहिँ लोभ लालचमा चाहिँ त्याग नै पर्यो हजुर, र इमान्दारीका साथ चाहिँ काम गर्नु पर्यो।
सो त्यो लोभ लालचको भावनाको चाहिँ त्याग गर्नु पर्यो होइन त?
त्याग। हजुर हजुर हो।
अब त्यो लोभ लालच भने त्यही हो, सत्ताको लोभ लालच होइन, पोजिसनको लोभ लालच अनि पैसाको लोभ लालच।
लालच कसरी लालच अनि कसरी हुन्छ आफ्नो मान्छेलाई चाहिँ बनाउन उच्च पदमा कसरी लाने। अब एउटा चाहिँ शिक्षित अथवा चाहिँ बुद्धिमान व्यक्ति नगइकन चाहिँ त्यहाँनिर चाहिँ आसेपासेले चाहिँ ओगट्ने, यो चाहिँ उनीहरूमा चाहिँ राम्रो पक्षमा चाहिँ गइदियो भने राम्रो हुन्थ्यो भने जस्तो लाग्छ निलम बहिनी मलाई।
हजुर। हजुर, पक्कै पनि जुन यहाँले भन्नुभयो होइन, अहिलेको समयमा हामीले के देख्छौँ भन्दाखेरि जोसुकै व्यक्ति पनि होइन हाम्रो चाहिँ अब पोजिसनमा पुग्नुहुन्छ होइन, ठुलो अथोरिटीमा पुग्नुहुन्छ, उहाँहरूको एउटै मात्र के उद्देश्य हुन्छ भन्दाखेरि होइन, आफ्नो सातवटा पुस्ताको लागि कसरी उहाँहरूले होइन सम्पत्ति सञ्चय गर्न सक्नुहुन्छ होइन, उहाँहरूको केवल त्यो मात्र उद्देश्य भएको हामीले भेट्छौँ होइन।
हजुर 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 हजुर
किन भन्दाखेरि देशप्रति देशभक्ति गरेको त हामीले कुनै पनि एङ्गलबाट भेट्दैनौँ होइन।
हजुर हजुर
जुन उद्देश्य हाम्रो शहीदहरूको रहेको थियो देशभक्ति अनि देशको हकितको लागि उहाँले अब ज्यानै गुमाउनु भयो होइन, ज्यानकै त्याग दिनुभयो अनि अरू कुरा त परको कुरा हो होइन।
हजुर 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 हजुर
सो उहाँहरूले ज्यानलाई पनि उहाँले ठुलो मान्नु भएन भनेपछि हाम्रो नेताजीहरूको लागि त ज्यानको कुरा त अब भनौँ न यतिका वर्षसम्म उहाँहरू हुनुहुन्छ सत्तामा होइन, कोही आफ्नो 80sमा हुनुहुन्छ, कोही अलमोस्ट 90s पुग्न थालिसक्नुभयो होइन।
हजुर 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 हजुर
सो उहाँले आफ्नो एउटा बानी बेहोराको पनि त्याग गर्न सकिराख्नु भएको छैन कि देशको लागि।
हजुर
सो जुन बानी बेहोरा उहाँ आफ्नो पोलिटिकल करियरको सुरुवातमा थियो त्यो अहिलेसम्मै छ जस्तो लाग्छ कि मलाई।
हजुर हजुर
उहाँ त्यो बानी बेहोरामा कि उहाँले परिवर्तन ल्याउनु नै भएको छैन सकारात्मक तरिकाले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब जस्तो अब यही भनौँ न राणाकालीन उ भयो, हाम्रो शाहकालीन उसमा पनि परिवर्तनको लागि मतलब राजनीतिक उसमा चाहिँ राम्रो कामहरू गर्नुपर्छ भनेर विभिन्न चाहिँ अहिलेका नेताहरूले विभिन्न चाहिँ पनि आन्दोलन गर्दै आउनुभयो होइन।
हजुर हो नि।
अब विभिन्न चाहिँ जेल बस्नुभयो भन्नुभएको छ, 14 वर्ष, कोही यति वर्ष, कसैको टर्चर गरिएर यसो यसो गरियो, कसैलाई सुन्दरी जेलमा थुनियो, कसैलाई चाहिँ चोप के अरे यता नखु जेलमा थुनियो भन्ने।
हजुर हजुर
अब त्यो सुन्दा मैले सुनेका उसमा चाहिँ अब अलिकति पहिला नाम आउँदा बीपी कोइराला नै नाम आउँथ्यो। हामीले त अब यी पहिलाका शहीदहरू त हामीले देख्न पाएनौँ निलम बहिनी, हामी जन्मेको थिएनौँ।
हजुर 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 हजुर।
त्यो हुनाले चाहिँ अब अहिले जति नेताहरूले चाहिँ त्याग गरेर चाहिँ हिँडे, त्यसपछि फेरि माओवादीको द्वन्द्वकाल आयो बहिनी हजुर। अब त्यसमा पनि टाउको मोल पनि राखे यही पार्टीका चाहिँ हाम्रै चाहिँ काङ्ग्रेसका नेताहरूले पनि यही चाहिँ माओवादीका चाहिँ पार्टीका टाउको नेताहरूको चाहिँ 50,000को टाउको मूल्य पनि राखे होइन। अब ती अनुसार फेरि यिनी मिलिजुली पनि काम गरे, फेरि फेरि छुटे, फेरि अर्को दलसँग मिलिजुली काम गरे। त्यो अनुसारले यिनीहरूले आफ्नो चरित्रमा चाहिँ कुनै पनि चेन्ज ल्याएनन् बहिनी हजुर। जस्तो अब जति हुनुपर्ने देशलाई चाहिँ जति चाहिँ परिवर्तन गरेर एउटा चाहिँ विकासमा लानुपर्ने हो, विकास हुनुपर्ने ती चिजहरू चाहिँ हुन पाएन बहिनी हजुर। र चाहिँ त्यही द्वन्द्वकालमा पनि कति चाहिँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू चाहिँ मृत्यु भयो। हुन त सबैलाई शहीद घोषणा गर्नु पनि मिल्दैन, कति ढुङ्गा हानेर कोही राजनीतिक दलका झोलेलाई पनि चाहिँ शहीद भन्न चाहिँ मिलेन।
हजुर।
तँलाई यो शहीदहरूलाई पनि एउटा चाहिँ छानबिन गरेर कति चाहिँ शहीद हुनुहुन्छ एकदम राम्रो काममा लागेका शहीदहरूको, जस्तो अहिले 4 जनाको जुन अहिले हामीले देखेर शहीद गेटमा भने जस्तै विभिन्न ठाउँहरूमा एक शहीद चाहिँ मतलब चाहिँ ठाउँको घोषणा गरेर त्यहाँ चाहिँ सबै शहीदहरूको पनि एउटा नाम फोटो बनाउनु के अरे त ढुङ्गाको अथवा केहीको तस्बिर बनाउन नसकेको पनि एउटा लेख एउटा नाम मात्रै लेखेर मात्रै नै राख्नु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ बहिनीहरू मलाई।
है है।
हो अब
सो आशा गरौँ विनोदजी होइन कि अब जुन उद्देश्यले सम्पूर्ण शहीदहरूले आफ्नो ज्यान गुमाउनु भयो देशको लागि, जनताको लागि होइन, त्यसको केही हदसम्म होइन परिवर्तन हाम्रो नेताजीहरूले आफ्नो कामकाज गर्ने तरिकामा ल्याउन्, त्यसको त्यो कुराको मर्म बुझेर भन्ने आशा गरौँ है।
हजुर हजुर हजुर।
हजुर, सो विनोदजी धेरै धेरै धन्यवाद।
अझ सुन्नमा त अझ बहिनी मैले सुन्न आएको अब हुन त उहाँलाई चाहिँ सबैभन्दा शहीद पहिलो चाहिँ लखन थापा उहाँलाई चाहिँ गोर्खामा चाहिँ मारिएको भन्ने सुनेको थिएँ बहिनी, मैले हिस्ट्रीमा सुनेको यो हुन्छ।
हजुर, ए हजुर, हाम्रो चारवटा शहीदहरू भन्दा पनि पहिले।
भन्दा अझ अगाडि चाहिँ लखन थापा हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई चाहिँ गोर्खामा चाहिँ उहाँलाई चाहिँ मारिएको थियो भन्ने चाहिँ मैले हिस्ट्रीमा पढेको थिएँ बहिनी हजुर।
ओके हजुर, यसको विषयमा बुझ्नु पर्ला। हजुर,
हस् बहिनी हजुर, यो शहीद दिवसको उसमा कुरा गर्न पाएँ, तर अब आज एक दिन शहीदको चाहिँ नाम लिने, भोलिदेखि चाहिँ फेरि कता कता हराउनु चाहिँ भएन नेताहरू,
अनि आफ्नै तरिकाले हिँड्ने होइन त?
त्यो चाहिँ हुनु भएन।
हजुर
र सम्पूर्ण नेपाली जनताको हित र चाहिँ हकहितको लागि उहाँहरूले काम गर्नु पर्यो र चाहिँ आफ्नोपन र आफन्तपनलाई त्यागेर, लोभ लालच त्यागेर एउटा इमान्दारीका साथ र चाहिँ उच्च व्यक्तिलाई चाहिँ कुनै पनि पोस्टमा ल्याउँदाखेरि उच्च चाहिँ बुद्धिमान व्यक्तिलाई ल्याउनु पर्यो। यो मेरो पार्टीको, यो यसको पार्टीको भनेर हुनु भएन। एउटा युनिभर्सिटीमा एउटा भिसी छान्नलाई निलम बहिनी यत्रो गाह्रो हुन्छ हाम्रो है। त्यो हुनाले विभिन्न ठाउँमा पनि त्यो हुनाले यी देशका नेताहरू चाहिँ जुन चाहिँ अहिले चलाइरहनु भएको छ उहाँहरूले राम्रोसँग सोचेर विवेकले काम गर्नु पनि अनुरोध गर्न चाहन्छु त्यसलाई बहिनी।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद विनोदजी कल गरिदिनु भएकोमा।
हस्, धन्यवाद, धन्यवाद बहिनी। कल कान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद बहिनी।
हस्, सो विनोदजी हुनुहुन्थ्यो। सो गाइज, उहाँसँगको यो कन्भर्सेसन पछि अबको समय भनेको हाम्रो ब्रेकको भइसकेको छ, त्यही भएर we are now heading straight towards our break. You guys just be there and be back because I'll be back again. So welcome guys, this is Call Kantipur. अनि आजको विशेष जुन दिन रहेको छ त्यही दिनकै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, जुन हाम्रा सम्पूर्ण हाम्रा शहीदहरूले जुन उद्देश्यले जुन उहाँको जुन भावना रहेको थियो, देशभक्ति रहेको थियो आफ्नो देशप्रति, त्यो सम्पूर्ण कुरा मध्यनजर गर्दै जुन उहाँले आफ्नो कुनै पनि कुराको लोभ प्रलोभन कुनै नराखेर आफ्नो ज्यानकै बलिदान दिनुभयो, त्याग गर्नुभयो, त्यो कुराको मर्म हामी सम्पूर्णले बुझौँ। हामी सम्पूर्णले देशभक्तिको भावना राखौँ, देशप्रतिको सकारात्मक भावना राखौँ। त्यसको लागि शहीद नै हुनुपर्छ भन्ने छैन, ज्यानकै बलिदान दिनुपर्छ भन्ने छैन। सकारात्मक सोच राखौँ, आफ्नो देशको हकहितमा हुने कामकाज गर्ने गरौँ, बानी बसौँ भन्दै आजको यो एपिसोडबाट this is me Neelam Chand and the team taking a leave. You guys just take care of yourself because we will be back tomorrow. Bye bye, take care.